आज चाहिँ आइएको छ कान्छीबरामा पूजा गर्नलाई, दर्शन गर्नलाई। ल भक्तजनहरू लाइन बसिसक्नु भएको छ। हाम्रो चाहिँ यता हुनुहुन्छ तयारी।
उसले आफू बजिहाल्यो नि चिनेन भनेर
कहाँ चिन्छ नि टोपी लगाएर गोरिनी जस्तो देखाल्नु, गोरिनी टोपी लगाएर
टोपी लगाउँदै चिन्दैन, लगाउनु पऱ्यो।
चिन्दैन नि।
चस्मा लगाउँछ फेरि चिन्दैन होला। फेरि चस्मा त मुख हेर्नुपर्छ।
ल आज दिन चाहिँ त्यस्तो खुलेको छैन, तै पनि अलिअलि चाहिँ देखिएको छ।
अलिक त अलिक खोल्यो है।
चिया पनि छ, अलि खुल्यो अघिभन्दा।
यो टिका बनाएर यसो गरेर खिच्न त रहेछ।
खिच्दैछु, हिमाल चाहिँ देखिएन, अलिअलि कता कता देखेँ। टुप्पो चाहिँ देखेछ, टुप्पो ठ्याक्क देखेछ हिमालको।
बाबुले अहिले फोटो खिच्दा हामी यहाँ हो भिडियो।
खिचिसकेको छु, सुरु भइसकेको छ, अघिबाटै सुरु छ।
ल हामी चाहिँ यहाँ टिका बनाउँदै हो
ल बोल्नु बोल्नु,
मन्दिरको लागि। ल नमस्कार है ल सबैजना भक्तजनहरूलाई, हाम्रो पनि जय होस्, सबैको जय होस्। ल सबैजना सबैलाई राम्रो होस् न है, आफूलाई पनि अर्कोलाई पनि।
जग कल्याण हो नि, सबैलाई कल्याण भनेपछि आफू पनि परिहाल्यो नि,
ल यो त झोलामा हालेर पो लानुपर्छ त, उहाँ गएर पो निकाल्ने हो है।
सजिलो।
भन्छ के त हेर्दा
झोलामा हालेर निकाल्ने।
ठिकै छ, टाइट गर्नुपर्छ होला, अहिले त मिल्दैन, बजार गएर
कसरी बनाउने त्यसलाई होइन, टाइट गरेर नि भएन कि।
त्यत्तिकै हो। ल सुरु भएछ,
अब फोटो खिचाउनु
सुरु भयो।
सुरु भयो।
जुत्ता कहाँ राखौँ? यहीँ राखौँ, हाम्रो यहीँभित्र राखौँ है।
हुन्छ, यहाँ राख्दा नि हुन्छ, यहाँ राखे नि हुन्छ।
झोला त लाने हो नि, झोला लाने हो।
मलाई दिनु न, म त भित्र छिर्दैन नि त, छिर्दैन, म त दर्शन गरिसकेँ, तपाईँहरू गर्नु न, म त अब यतै छु।
त्यति भित्र छिर्दैन
म त यो झोला नै राख्छु, चप्पल कसैले लग्दिन्न कि
लान्न यहाँ त कसले लानु।
लग्दैन, यहाँ राख्नु, यहाँ राख्नु
मन्दिरमा त लान्न कि।
जुत्ता त म त उतै खोल्छु हो, यहीँ त खोल्दैन, चिसो हुन्छ।
हुन्छ, जे गर्दा नि
ओ दिदीहरू त बिहाकै
यहाँ राख्नु, हामी यहीँ बस्छौँ।
तिमी त अनि त्यहाँसम्म त जानु पऱ्यो नि, यो मन्दिरको बाहिरसम्म त है फेरि।
म त गइसकेँ नि अघि नै, घुमिसकेँ।
होइन, यो र यो त समात्नु पऱ्यो नि।
ल ल,
पुऱ्याइदिने हो यसलाई।
बिचरा आज अब दिन आएछ बिचरा, खाँदैछ।
पुजारी अनि एकजना तपाईँहरूको सहयोगको लागि यहाँभित्र पल्लोमा दिनुभयो पूजा गर्दै भने बिहा गरे अब छोरी पाए फेरि छोरा चाहियो हिन्दू धर्म, छोरा पाइदियो भने त्यो पनि माग हुनुहुन्छ।
ल सुरु भइसकेको छ।
तपाईँ कतै विदेशतिर गएर चाहिँ अब केही छ भने तपाईँ माग गर्नु होला। र कृपया यहाँ चाहिँ त्यो जुन यहाँ छ ताल छ, तालमा जे पो तपाईँलाई खोज्न फालिदिनु होला, कृपया फाल्नु होला। तपाईँ हामी यो तालको परिवारको हाम्रो गाउँ चाहिँ यो नुतिर तपाईँले गयो भने 5 मिनट उता उता गाउँ छ। र तपाईँहरूको लागि एकदम जरुरी कुरो पनि भन्न चाहन्छु, एकदम दिनु दिने दिने नदिने तपाईँहरू खुसी कुरा हो। यो तालको त योभन्दा 12 वर्ष पहिला म यहाँ 71 वर्ष पुगेको थिएँ, अहिले चाहिँ मैले 82 वर्ष पुगेको छ। अझै पनि म यहाँ आएर चाहिँ मान्छेहरू माछाको चाहिँ सेवा गर्दैछन् क्या है, मेरो धेरै सेवा छ, सेवा गर्दैछ अझै कति छ मलाई थाहा छैन। त्यो भएर हाम्रो यो पूजा समिति छ, कान्छीबरा मन्दिर धार्मिक सेवा समितिको पूजा समिति छ, यो गर्नु होला। र अन्तमा तपाईँको के छ भने तपाईँहरू यहाँ आउनु भने दुई चार रुपियाँ माग्नु र यहाँ विकासको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ दुई चार पैसा चन्दा दिएर अझै योभन्दा धेरै राम्रो गर्न सक्छौँ हामीले। तपाईँको सहयोगको एकदमै जरुरत छ, सहयोग गर्नु होला।
चाहिँ हाम्रो पुरानो मन्दिर हो कान्छीबराको, हेर्न सक्नुहुन्छ।
र सहयोगमा तपाईँहरू जुन जुन व्यक्तिले रु 5000 भन्दा धेरै चन्दा दिनु उहाँहरूको चाहिँ नाम यो नाम भित्र
यताबाट पनि परिक्रमा गरौँ। यो चाहिँ ताल भयो, सानो पोखरी भनौँ, यहाँ चाहिँ बनाउनु भएको छ राम्रो। यहाँ रेलिङहरू हाल्नु भएको छ, उहाँहरूको नाम पनि यहाँ छ है, हेर्न सक्नुहुन्छ। भक्तजनहरू आउने क्रम जारी नै छ। अब यो वर्षको पहिलो भएको कारण, पूजा भएको कारण मान्छेहरू आउँदै हुनुहुन्छ र अब यसपछि सायद मङ्सिरमा हुन्छ होला पूजा, त्यसकारण भिड चाहिँ निकै छ, देख्न सक्नुहुन्छ। मान्छेहरू आउने क्रम जारी नै छ, भक्तजनहरू देख्न सक्नुहुन्छ। पोखरी चाहिँ एकदमै शक्ति भएको ठाउँ, अहिले सुकेको छ पानी, तर यसबाट नै सुरु भएको हो। पहिलो मन्दिरहरू चाहिँ पहिला थान चाहिँ यो बिचमा जुन देख्न सक्नुहुन्छ त्यहीँबाट भएको थियो। त्यसपछि यसलाई सानो मन्दिर बनाएर पछि चाहिँ अनि यो पुरानो मन्दिर अनि यो नयाँ मन्दिर भनौँ, यो पनि बनेको भयो। 10 वर्ष बढी भइसकेको छ, लगभग 14-15 वर्ष भइसक्यो। यो चाहिँ पुरानो, आजभन्दा 40-50 वर्ष पहिला लगभग 50 वर्ष पहिला बनिसकेको मन्दिर हो। र यहाँ दानकर्ताहरूको नाम पनि देख्न सक्नुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद छ, आफ्नो आस्था स्वेच्छाले दिनुभएको, सहयोग गर्नुभएको छ। देख्न सक्नुहुन्छ यहाँ नाम धेरै नै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सुरु भएको छ पूजा चाहिँ। अहिले बिहानको 7:42 गएको छ र पूजा गर्ने कार्यक्रम सुरु भइसकेको छ। भक्तजनहरू लाइनमा बसिसक्नु भएको छ। सुरु भइसकेको छ।
यहाँले नै हो यसको वर माग्ने, तपाईँले नै पूजा आफै गर्ने।
यहाँबाट बस्यो हो र? कुर्दा भयो त एकछिन,
कति समय तपाईँलाई लाउनुहुन्छ पूजा?
कुर्दा हुन्छ त बिचरा, अरू त लाइन बसिरहेको छ।
त्यस कारणले
ए तपाईँ मात्रै छिरा हुन्छ, अरूलाई त हुन्छ।
हामी ख्याल गर्दै हामी यहाँ छौँ।
पुरानो मन्दिर
कान्तिबडा क्षेत्र विकास समितिले
मन्दिर पनि छ,
यो पूजामा यहाँहरूले
छ मन्दिर, पुरानो मन्दिर
उहाँको पुरानो मन्दिर छ, उता एउटा मन्दिर छ।
बाहिर बाँधिदिनुहोस् है। अब भयो होला है यहाँ। ल ल भयो ल है। ल ल ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव नमोस्तुते। ल
हस्
ल सीता ल ल ल ल किम्बा सीता मनमा नै भन्नु ल ल भक्त आएको ल परमेश्वर सम्झेर आएको
हस् हुन्छ।
ल ओम सर्वमंगल मंगल शिवे सर्व साधिके शरणं गौरी नारायण।
सुरु भयो पूजा।
ल ल ल ल मनमा नै भन्नुहोस् है तपाईँको के हो। ल ल परमेश्वर तपाईँलाई सम्झेर आएको छ, ल कान्छी माइला उहाँको मनोकामना पुरा गरिदिन्छ परमेश्वर।
दर्शन गर्नु होला।
ल ओम सर्वमंगल मंगल शिवे साधिके शरणं परन्ते गौरी नारायण नमोस्तुते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव स्वाहा स्वधा नमोस्तुते। ल अब यहाँ के के चढाउने हो यहाँ चढाउनुहोस्, अरू भोलि ठाउँमा जानु। ल ल मनमा नै भन्नुहोस् है तपाईँको के हो। ल ल परमेश्वर ल तपाईँलाई सम्झेर आएको छ कान्छी माइला उहाँको मनोकामना पुरा गरिदिनु परमेश्वर। ल तपाईँको ल ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निर्भया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं भवेत्। ल ल परमेश्वर ल हजुर ल ल ल ल परमेश्वर ल तपाईँलाई सम्झेर आएको छ परमेश्वर उहाँको मनोकामना पुरा गरिदिनु परमेश्वर। ल अनि मुख्य नि त हो। ल ल ल परमेश्वर
आउनु
ल बाहिर बत्ती बाहिर बाल्नुहोस् है। है उता जानुभयो। ल
यो क्यामेरा हो, क्यामेरा क्यामेरा आऊ बाहिर, क्यामेरा हो, क्यामेरा
ल ल ल यता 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 पुजारी बस्ने हजुर, यता यता।
क्यामेरा।
ल ल ल हजुर
आउनु
ल ल ल ल ल परमेश्वर ल ल ल आउनुहोस् त एकदम।
है। ल पुरा भयो ल।
पूजा हुँदै थियो।
अब के के चढाउने?
त्यो बेलामा
ल तपाईँको के हो भन्नुहोस् है।
एकदमै नेपालको ठुलो
ल पुरा भयो, बस्नु साइड।
कारोबार 1500 दिन थियो।
मन्दिरमा जाँदैछौँ हामी।
लाइन हेर्दाखेरि उता भक्तजनहरू
पहिला बाजेको
यो पुरानो हो के अरे, 40 कति वर्ष भयो, 45 वर्ष भयो होला, 45 50 होला होला,
रमाइलो चाहिँ हुन्थ्यो फेरि तपाईँले भक्तजनहरू। र त्यो बेलामा चाहिँ हामीले एकदम आरामसित पूजा गर्दै थियो।
46 47 48।
11:55 भूकम्प आयो। भूकम्प आएपछि यहाँनिर चाहिँ कुनै पिछाड भएन, एकदम राम्रोसित पूजा गर्दै थियो।
चिया
अब धेरै जस्तो भक्तजनहरू पूजा गरेर नै घर फर्किसक्नु भएको थियो।
तयारी गर्नु
तैपनि हाम्रो आशीर्वाद त्यसले तपाईँहरूको आशीर्वाद हो, दिने नदिने तपाईँहरूको हो।
बाजेहरू।
दुई चार पैसा दिनुभयो भने तपाईँलाई एकदमै राम्रो रहेछ।
ठिक छ, लाइनमा पनि बस्नुपर्छ।
र तपाईँहरू जुन व्यक्ति पनि भक्तजनले 4,000भन्दा माथि दिनुहुन्छ उहाँको रातभर मन्दिरको प्राङ्गणमै राखेर हामीले
जानु भित्र यो छाला छ क्या मेरो,
पैसा दिनु भएको छैन यहाँ लेख्नु, त्यसले फेरि
छाला। चलो
छोटो छोटो फेरि चाङ्गलले रसिद कटाएर फेरि हामीलाई दिन्छ। धन्यवाद।
के नभन्नु बज्यो।
आउनु जानु। ल छिर्नु। गयो गयो गयो।
पुरानो मन्दिर यो रहेछ।
यो पुरानो, यो त भयो होला 46-47 वर्ष भयो होला। यो पुरानो, सबभन्दा पुरानो त यो हो। थान थियो कि त्यसपछि यो भएपछि। भयो। आउनु, पालो दिन्छ। ल, अब अर्को पनि छ सानो, यहाँ पनि आउनुपर्ने हुन्छ। लाइन त घट्दै घट्यो।
अहिले नखिच।
आइसक्यो। अब त छिटै हुन्छ। खान्छ। घरिभरि हेर्नु होला। जारी छ है। यो चाहिँ भिडभाड निकै छ।